मेरो नाम सबिना मोक्तान, आरोचौरो महिला समूहको अध्यक्ष म। अनि अहिले चाहिँ हाम्रो यो समूह बसेको हामी धेरै भएको छैन सर, 2 वर्ष जति भयो होला। अनि अहिले चाहिँ हाम्रो समूहबाट सुरु हुँदै पहिला बिउहरू बाँड्नुहुन्थ्यो होइन। अनि त्यहाँबाट अलि अहिले बाख्रा अस्ति 6 महिना अगाडि बाख्राको पठेनहरू दिनुभयो। अनि त्यहाँबाट नि अलि सहयोग जस्तै भइरहेछ भनौँ न। अनि त्यसपछि हामीलाई बिउहरू दुईचोटि अहिलेसम्म दुईचोटि हामीले पायौँ। अनि अहिले आएर लास्टमा पम्प पायौँ होइन। अनि त्यसमा पनि हामीलाई धेरै सहयोग नै भइरहेको छ यो समूहबाट चाहिँ सर, हामी बस्यादेखि चाहिँ।
हामीलाई सधैँ के गर्नुपर्छ, सुरुमा कस्तो बिरुवालाई कति विषादी हाल्नुपर्छ, कति सुरुमा त थोरै पावरको विषादी हाल्नु पर्यो, अनि बोट बिरुवा कुन कुन रोग लागेको छ हेर्नु पर्यो भनेर प्राविधिक जानुभएछ। अनि उहाँ सरहरूले नै हामीलाई यो यो गर्नु, सशक्त हुनलाई कसरी गर्नुपर्छ भनेर हरेक कुरा सिकाउनु भएको थियो। अनि हामीले त्यो एकजना व्यक्तिलाई खानै नहुने गरी हामीले विषादी हाल्दैनौँ, मात्र आफूलाई प्रयोग हुने अरूलाई पनि प्रयोग होस्, आफूलाई खान लायक हुने बेच्दाखेरि काठमाडौँका मान्छेलाई पनि प्रयोग होस्। किनकि एकजना अरूले त भन्नुहुन्छ आज चाहिँ विषादी हालेर आजै खानु हुने, हामीले 3 दिनपछि त हामीले 3 दिनमा बेच्छौँ होइन, आज मात्र विषादी हालेपछि विषादी हालेर 2 हप्ता ए 7 दिनमा मात्र हामीले टिप्ने गर्छौँ के। त्यही भएर चाहिँ आफूलाई हुने अरूलाई पनि होस् भन्ने चाहन्छु।
मेरो नाम मुया श्रेष्ठ, सिविकास मेरो समूहको नाम। अनि यो टडेलो हुँदा चाहिँ धेरै राम्रो हुन्छ। अब यो त हिउँदे खेती गर्नलाई धनियाँ काउली बर्खे बर्खे खेती नै हिउँदे खेती नै सजिलो हुन्छ। पानीको लागि अब अलिक सुक्खा हुँदैन, राम्रो हुन्छ। अनि यो काउली बोक्नलाई त्यो भित्र राम्रो। अब अर्को काउली अब फर्सी काँक्रो त त्यहाँ रोपेर पत्ता लाग्दैन, बाहिरै रोप्नुपर्छ। अब अहिले चाहिँ भएको हाम्रो फर्सी काँक्रो अनि गोलभेडा, अहिले मकै अहिलेको सिजन चाहिँ अब त्यति हो।
मेरो नाम बसन्ती गौतम सापकोटा। म आजभन्दा 2 वर्ष अगाडि महिला नीलकमल समूहमा सदस्य थिएँ। पछि 1 वर्ष पछाडि मलाई अध्यक्ष ग्रहण गरियो। मैले हिजोको दिनमा यो सहकारी राम्रो छैन, यो समूह राम्रो छैन, मल बिउ पाइँदैन, म यो सहकारीमा बस्दिनँ, हाम्रो पैसा मात्र खाने भन्ने मान्छे पनि मै हो। तर म बसेर 2 प्याकेट फर्सी लगाएर त्यो समूहमा मैले एउटा खुतुर्के सुरुमा 10 किलो बेच्दा पनि त्यही खुतुर्केमा जम्मा गरेर र 150 किलो बेच्दा पनि त्यही खुतुर्केमा जम्मा गरेर अनि लक्ष्मी पूजाको दिनमा मात्रै त्यो खुतुर्के फोर्ने भनेर फोर्दाखेरि 1,50,000 रुपियाँ त्यहाँ सङ्कलन भएको रहेछ। अनि मैले किन घरमा राख्ने, डर पनि हुन्छ भनेर यही सहकारी महिला नीलकमल सहकारीमा लिएर आएर खुतुर्के फुटाएर बचत गरेँ। अनि अहिले मैले त्यो पैसा चाहिँ किन त्यहाँ सहकारीको जति ब्याज दिन्छु, मलाई अप्ठ्यारो पऱ्यो, लिएन भन्नुभयो श्रीमानले। अनि मैले त्यहाँ सङ्कलन गरिराखेको पैसा 2 लाख रुपियाँ झिकेर आफ्नो बुढालाई सहयोग गरेँ।
कति ब्याजमा नि श्रीमान चाहिँ?
श्रीमानले त्यो सहकारीमा जति ब्याज आएको त्यति नै दिन्छु भन्नुभयो, अप्ठ्यारो छ चलाउँ भन्नुभयो, अनि त्यति नै ब्याज
दुईजनाको एउटै होइन कमाइ चाहिँ?
कमाइ एउटै। अब घर चलाएर तैँले बच्चाको पनि पैसा तेरो पनि नाममा अलिअलि राख, तँलाई पनि भोलि केही गर्नुपर्दा सजिलो हुन्छ भन्नुभएको थियो। त्यो भएर चाहिँ अनि मैले आफ्नै नाममा राखेँ।
सदस्यहरूलाई आर्थिक रूपमा उन्नति गर्ने बाटोमा अगाडि बढाउनको लागि केही कार्यक्रमहरू सुरु गरेका छौँ। त्यस्ता नयाँ कार्यक्रमहरू सुरु गर्दा समाजमा कहिलेकाहीँ विरोधीहरू पनि हुन्छन्। तपाईँकै घरमा वर्तमान गर्नु पर्यो भने, एउटा गुन्यो चोली गर्नु पर्यो भने त कसलाई बोलाउने कसलाई नबोलाउने भनेर छलफल हुन्छ। यत्रो 3100 सदस्य भएको संस्थामा कुनै पनि कुरो गर्दाखेरि त्यहाँ पक्ष विपक्षमा बहस हुन्छ। तर तपाईँहरूसँग मेरो अनुरोध छ, तपाईँहरूले भन्नुपर्छ यो सहकारी संस्थाले तपाईँहरूको पक्षमा काम गरेको छ कि विपक्षमा काम गरेको छ। म दावाका साथ भन्छु, आजसम्म कुन सहकारी संस्थाका मान्छेहरू तपाईँको करेसा बारीमा तरकारी रोप्न सिकाउन आइछ? छ कुनै? तर एउटा संस्थाको आइछ, त्यो कुन हो? जनमैत्री। तपाईँहरूको बिउ त्यहाँ किरा फट्याङ्ग्रा लायो भने यसमा कुन औषधि हाल्ने भनेर सोद्धा कसैले उत्तर दिएको थियो? अहिले उत्तर दिने ठाउँ छ कि छैन? त्यो के हो? सहकारी। तपाईँहरू सुत्केरी हुँदा माइतीबाट भेट्न आउँथे, अहिले एउटा माइती थपिया छ, त्यो कुन हो?
अब 22वटा समूह यहाँ बनेको रहेछ भने 22वटा समूहभित्रको समूह कसको चाहिँ उत्कृष्ट हुन्छ अब?